आदरणीय दर्शकवृन्दहरू नमस्कार, तपाईहरुलाई स्वागत छ कार्यक्रम व्यक्ति विशेषमा। विशेष समयमा विशेष व्यक्तिसँग विशेष कुराकानी गर्न आज पनि यहाँहरूमाझ हामी उपस्थित भइसकेका छौँ र व्यक्ति विशेष कार्यक्रम यहाँहरूले Sanchar club Nepal, Suryanath online TV र कुमाल मुभी हाउसको युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग वीरेन्द्रनगर नगरपालिकाका प्राविधिक तथा डिएस कृषि फर्मका सञ्चालक दीपक ढकाल हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग अन्तरङ्ग कुराकानीहरू गरौँ। स्वागत छ दीपकजी कार्यक्रममा।
धन्यवाद निर्मलजी तथा यो कार्यक्रम हेरेर बस्नुभएको सबै दर्शकवृन्दहरूलाई मेरो नमस्कार।
के छ, कसरी चलिरहेको छ आजभोलिको दिनचर्या?
अब दिनचर्याको कुरा गर्नुपर्दा अब बिहान उठ्यो है, मेरो फर्म छ तल, आफ्नो फर्म छ, फर्म हजुर डिएस फर्ममा जान्छु, एकछिन कुखुरा छन्, भैँसी छ, हेर्छु, अनि आफूले घरमा खाने दुध पनि त्यहीँबाट लिएर आउँछु मैले होइन।
डिएस कृषि
आयो अनि घरमा आएर एकछिन घर परिवारलाई टाइम दियो, त्यसपछि 9:30 बजे खाना खायो, अफिस गयो, बेलुका 5 बजे अफिस छुट्टी हुन्छ, फेरि फर्ममा गयो, अनि एकछिन टाइम फुर्सद अलिकति निकालेर टिकटकलाई पनि अलिअलि टाइम दिने गरेको छु।
जुन युवाहरूको कृषिप्रतिको लगाव छ एउटा, तपाईँले यो डिएस कृषि फर्म सञ्चालन गरिरहेको छु भनेर मैले परिचय गर्नुभएको छ भनेर मैले परिचय दिँदा पनि भने र अहिले तपाईँले भन्नुभयो भैँसी पालेको छु, कुखुरा पालेको छु, बाख्रा पालेको छु भन्नुभयो होइन। यो कृषिप्रतिको यो चाहिँ एउटा लगाव कसरी आयो हजुरलाई?
अब यसमा हजुर सबैलाई थाहा भएको कुरो, अहिले कोरोनाले हाम्रो देशमा कति महामारी भयो, हाम्रो कृषि प्रधान देश भन्छन् है, तर पनि हाम्रो देशमा कृषि उत्पादन कम छ, हामीले इन्डियाबाट ल्याएर खानुपर्ने अवस्था थियो। अहिले कोरोनाको बेलामा त हरेक नेपालीलाई थाहा भयो कि निर्मलजी, कृषि हामीलाई उत्पादन गर्नुपर्ने रहेछ, कृषिमा हामीले ध्यान दिनुपर्ने रहेछ। हामी विदेश गएर विदेशमा बसेर केही हुँदैन। हेर्नुहोस्, कृषि भएन भने हामी आफू त विदेशमा बसौँला, हाम्रो घरको परिवार बाबुआमा छोराछोरी के खाने? मेरो विचारमा कृषिमा चाहिँ हरेक युवाले चासो देखाउनुपर्छ। कृषि गरेर लाज हुन्न निर्मलजी है, कृषि गर्दैमा गोठालो, भैँसी पाल्दैमा गोठालो, कुखुरा पाल्दैमा कुखुरा पालेको छ भनेर लाज हुने भने चाहिँ म मान्दैन। त्यही भएर मलाई चाहिँ कृषिमा बढी आकर्षित भएको हुँ है। ठिक छ, कृषिमा मलाई खुसी छु।
कृषकहरू अहिले यो कोरोना महामारीको बेलामा एकदमै मारमा छ भनेर भनिन्छ, मारमा हुनुहुन्छ?
मार हजुर, मारमा त छन्, किन उत्पादन भएको चिजलाई चाहिँ बजारमा लान गाह्रो छ अहिले है, विशेष गरी बजारमा लानलाई के तपाईँको गाउँमा उत्पादन हुन्छ, अब गाउँमा अहिले सवारी साधनको त्यति पर्याप्त मात्रामा उपलब्ध पनि छैन है।
समस्या के तपाईँहरूको?
बिचमा हजुर बाटोघाटोको।
बाटोघाटोको समस्या।
अनि अर्को कुरा मेन कुरा के छ भने निर्मलजी, अब गाउँमा उत्पादन हुन्छ, त्यो कृषकलाई बजारमा कुन ठाउँमा लगेर बेच्ने पनि थाहा छैन के, अनि बिचमा बिचौलियाहरू आउँछन् हेर्नुहोस्, अनि 10 रुपियाँमा किनेर 50मा बेच्ने पनि चलेको के, त्यही भएर कृषकहरू चाहिँ मार्मै छ।
अब हजुर वीरेन्द्रनगर नगरपालिकाको एउटा प्राविधिक पनि र कृषि व्यवसाय पनि हुनुहुन्छ।
हजुर
हजुरले भन्नुभयो, एकदम गर्वको कुरा भन्नुभयो कि भैँसी पाल्दैमा गोठालो र कुखुरा पाल्दैमा अहिले कुखुरा पाल्यो भन्न जरुरी छैन, किनकि यो देश कृषि प्रधान देश हो।
हजुर हजुर
यहाँ हरेक हामी कृषक हौँ। जबसम्म हामी कृषक बन्छौँ तबसम्म हामी स्वाभिमानका साथ बाँच्न सक्छौँ। जुन दिन त्योभन्दा माथि उठ्न खोज्छौँ त्यो दिन नै सबभन्दा तल झर्छौँ।
हजुर
यो हाम्रो देशको सामान्यतया, जसको ज्वलन्त उदाहरण हामीले इन्डियाले जुन नाकाबन्दी गर्यो त्यतिखेर पनि हामीले भोगिसकेका छौँ।
हो, नाका हजुर
तर त्यतिखेरको पीडा भोग्दा पनि अझै हामीले सही चेतना र दिमाग अझै पनि पुर्याउन नसकेको अवस्था छ हाम्रो देशको।
अवश्य
अब यो कार्यक्रम व्यक्ति विशेष, दीपकजी, तपाईँ एकदम टिकटकमा पनि एकदम चलिरहनु भएको छ नि,
हजुर चलेको होइन निर्मलजी, म सामान्य अब आफ्नो खाली टाइममा, अब मलाई कहिलेकाहीँ एकदम टेन्सन भएको बेलामा पनि म टिकटक बनाउँछु, आफ्नो खाली टाइममा कहिलेकाहीँ एक दुईवटा टिकटक हाल्छु है।
के छ मजा के छ दीपकजी टिकटकमा?
टिकटकमा मजा भन्दा पनि निर्मलजी आफ्नो एउटा, म एउटा कलाकारिता क्षेत्रलाई रुचाउने मान्छे है, सानो सानोमा गाउँमा हुर्केको मान्छे, गाउँमा नाटक साटक वीरेन्द्र, अहिले त गुरु के अरे तपाईँको लेकबेसी नगरपालिका हो, पहिला चाहिँ हाम्रो वीरेन्द्र सुर्खेत नै हो।
कुन ठाउँ गाउँ भन्नाले?
अब सुर्खेतको तपाईँको साटाखानी गाविसमा जन्मेको म, वडा नम्बर 2मा। त्यहाँ नाटक साटक हुन्थ्यो गाउँमा, म त्यो नाटक साटक हेर्न पनि जाने हेर्नुहोस्, कहिलेकाहीँ पार्टिसिपेट पनि गर्थेँ। एकदम कलाकारिता क्षेत्रमा रुचि राख्ने मान्छे। बिचमा आएर पढाइको कारण, अब घर परिवारको त्यो अब कामको कारण के के कारणले गर्दाखेरि पढाइमा बढी ध्यान दियो है, कलाकारिता क्षेत्रमा ध्यान दिन सकिएन। अहिले यो लकडाउनमा चाहिँ खास मैले टिकटक थाहा पाएको थिएन निर्मलजी, हेर्नु है, मेरो घरै नजिकको भाइ हुनुहुन्छ, उहाँले चाहिँ दाइ टिकटक खोल्नु न, यो लकडाउनमा के काम छ र, फोटोसोटो हाल्यो भने लाइक आउँछ दाइ, भाइरल भइन्छ भने है। अनि त्यसपछि म त जान्दैन भाइ, खोलिदिउँ नि त भनेर उसले आइडी खोलिदिया हो। खोलिसकेपछि एक दुईवटा भिडियो पनि आफ्नोबाट नजानेर मैले उसको टिकटकमा पोस्ट गर्ने, त्यहाँबाट डाउनलोड गरेर मेसेन्जरमा मेरोमा हालेर अनि मेरोमा पोस्ट गरेर हाल्थेँ। पोस्ट गर्दै गएँ, पोस्ट गर्दै जाँदा जाँदा अलिअलि दुई चारजना फलोवर्स पनि आउनुभयो। अनि
अनि राम्रो छ नि हजुरको फलोवर्स?
राम्रो त भन्न मिल्दैन, ठिकै छ।
म्याक्सिमम् लाइक पनि आइरहेको हुन्छ तपाईँले हालेको भिडियोमा, राम्रो कमेन्ट पनि आइरहेको हुन्छ, फलोवर्स पनि त्यस्तै छ।
कमेन्ट चाहिँ थोरैले दिनुहुन्छ, जे होस् राम्रो दिनुहुन्छ।
टिकटक स्टार बन्न खोज्दै हुनुहुन्छ हजुर।
होइन होइन, मलाई स्टारमा कुनै त्यो स्टार बन्नु छैन निर्मलजी।
हजुरले बनाएका बाटोहरू, हजुर एउटा प्राविधिक, हजुरले बनाएका कैयौँ बाटोमा जनताहरू फल भइरहन्, लडिरहेछन्, जनताहरू बाटोमा फल भइरहन्, तपाईँ टिकटकमा फलोवर्स बढाइरहनु भएको छ, यस्तो भइरहेछ दिपकजी?
हजुर हजुर हजुर, होइन होइन, यो नितान्त अब यो गलत कुरा हो। मेसिनले गरेर
तपाईँहरूको खास प्राविधिकको कामै छैन नि।
काम त छ नि।
अहिले त तपाईँको डोजरको ड्राइभर चाहिँ इन्जिनियर, डोजर चाहिँ तपाईँको प्राविधिक हुन्छ अथवा के हुन्छ, त्यही होइन र?
हजुर, भनाइमा चाहिँ त्यही छ है निर्मलजी, ठिक छ। कुनै कुनै कुरामा त्यस्तो भयो होला, सबै कुरामा त्यस्तो हुँदैन।
बस डोजर चलाउँदा हिँड्यो, विकास भयो,
कुनै कुनै कुरामा चाहिँ त्यो लागु छ म मान्छु, तर सबै कुरामा चाहिँ त्यो छैन।
तपाईँबाट त्यो छैन।
छैन।
ठिक छ, यतातिर नजाउँ दिपकजी। अब यो खास यो टिकटक के रहेछ दिपकजी? तपाईँले एउटा यो टिकटकमा अहिले टिकटक मात्र नभनौँ, एउटा सामाजिक सञ्जालै भनौँ, सामाजिक सञ्जालका कति फाइदाहरू पनि छन्, कति बेफाइदा पनि छन्। यही सामाजिक सञ्जालले आज एउटा सानो गाउँको कुनाबाट देशको उच्च ठाउँमा पुग्ने मान्छे पनि निस्किएका छन् भने यही सामाजिक सञ्जालले उच्च ठाउँबाट जेलको कोठासम्म पनि मान्छे पुगेका छन्, जेलसम्म पनि पुगेका छन् भने के रहेछ सामाजिक सञ्जाल?
अवश्य अवश्य। अब सामाजिक सञ्जालको कुरा गर्नु भने म फेसबुक खोल्न त खोलेको निर्मलजी, पहिले खोलेको। खासै फेसबुकमा म फोटो अपलोड पनि गर्दैन, त्यहाँ कुनै स्ट्याटस पनि हाल्दैन, भन्नुहुन्छ भने म लाइक पनि गर्दैन कसैलाई है। फेसबुक चाहिँ म खासै चलाउँदैन। अरू सामाजिक सञ्जालमा खासै म जोडिया पनि छैन। टिकटकको कुरा हुन्छ भने यो लकडाउनको बेलामा वैशाखतिर मैले टिकटक खोले हो। अनि रहरै रहरमा भनौँ, रहर भन्दा पनि एउटा भाइले खोलिदियो, खोलिसकेपछि चासो बढ्यो, चासो बढेपछि अब बिस्तारै पोस्ट गर्दै गएँ। अनि रेशम भाइले चाहिँ मलाई त्यो टिकटक बारेमा अलिकति सिकाइदिनु भयो। सिकाइसकेपछि अलिक चासो बढ्दै गयो, अलिकति कलाकारिता क्षेत्रहरू रुचाउनु भएको र चासो बढ्दै गएर पोस्ट गर्दै गएँ। खासै मेरो त्यो न क्वालिटी हुन्छ हेर्नुहोस् भिडियोमा, केही पनि छैन त्यस्तो। मैले क्वालिटीको भिडियो पनि बनाएको छैन, कुनै भाइरल हुम्ला भनेर पनि गराएको छैन, मलाई कुनै स्टार हुनु पनि छैन। म एउटा कर्मचारी, राष्ट्रसेवक, बिहान 10 बजीदेखि बेलुका 5 बजीसम्म अफिसमै हुन्छु, आफ्नो काम गर्छु, त्यसपछिको टाइम फर्मलाई पनि दिन्छु, बाँकी रहेको केही समय दिनकै पनि भ्याउँदैन।
आफ्नो आत्मसन्तुष्टिको लागि
आत्मसन्तोष एकदम कहिलेकाहीँ खुसी पनि लाग्छ, आफ्नो भिडियोहरू आफै खुसी पनि हुन्छ, टेन्सन पनि हट्छ है। त्यही हो, म भाइरल हुनलाई फ्रेस
फ्रेस हुनको लागि गर्नुहुन्छ। ठिक छ जी। हाम्रो विशेष आज यो व्यक्ति विशेषमा विशेष कुराकानी तपाईँसँग मैले के गर्न चाहेको भन्दा जुन यो कृषिको कुरा छ, जुन हजुर एउटा व्यवसायी पनि हो, एउटा कृषक पनि हो, जुन कुरा हजुर गर्वका साथ म एउटा कृषक हो भन्नुभयो, यो कुरामा हामी पनि एकदम गर्वान्वित छौँ। यो पेसा, कृषि पेसामा आउन चाहने अहिलेको युवाहरू विभिन्न समस्याका कारण ब्याङ्किङ प्रोसेस नबुझ्नु होइन, अथवा धेरै हुनुहुन्छ। जस्तो फेरि अहिले कस्तो ट्रेन्ड छ भने दिपकजी, कृषि फर्म गर्छु भन्ने, पैसा ल्याउने अनि अलिअलि गरे जस्तो देखाउने, अनि यो के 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 अनुदान सनुदान खाने भन्छन् होइन, यसो अनुदान खानु पऱ्यो भन्ने, यो ट्रेन्डले गर्दा हजारौँ युवाहरू आज मारमा छन् होइन। तपाईँको पनि त्यस्तै त्यस्तै त होइन नि?
होइन। निर्मल त एकदम राम्रो कुरो उठाउनु भयो। हो, धेरै के छ भने हाम्रो देशमा राम्रो कृषकले चाहिँ कहिले अनुदान पाउन्न। हेर्नुहोस्, जसले मेहनत गरेको छ, जसले कृषिमै आफ्नो जिन्दगी व्यतीत गरेको छ, उसले चाहिँ कहिल्यै पनि है अनुदानको कुरा अब छोडिदिनुहोस्, उसले पाएकै हुन्न। जो चाहिँ कागजी प्रक्रियामा गर्छ त्यस्तोले पाएको हुन्छन् भन्ने मैले पनि सुनेको, अब मैले त देखेको छैन।
जसले ब्याङ्किङ प्रोसेस मिलायो, माथि राजनीतिक हिसाबले आफ्नो तरिकाहरू मिलायो, जसको राजनीतिक पहुँच छ, जसको अन्य पहुँच छ, टाठो बाटो जो अगाडि जान्छ उसले पायो। तर जो कृषक हो, जसले चाहिँ हामीलाई बिहान र बेलुकाको छाक टार्न सहयोग गरिरहेको छ, उसले पाएन।
त्यही नै भनौँ।
यथार्थ हो।
हजुर, म ल्याएको छैन निर्मलजी, आफ्नै आफ्नै लगानीमा मैले गरेको, आफ्नै तलबको पैसा जोगाएर मैले कृषि फर्म सुरु गरेको।
तपाईँले कति लिनुभयो अनुदान? कति कति लगानीमा सुरु गर्नुभयो दिपकजी यो डिएस कृषि फर्म?
मेरो अब खास लगानी भनौँ मेरो बुवा स्ट्रक्चरहरू, अब घरहरू त्यो बार चाहिँ मेरो बुवाले आफै बनाइदिनु भएको। मैले आफ्नो अब म चाहिँ पुर्खौली नै थियो भनौँ।
पहिल्यै थियो भन्नुहोस् न, पहिले
मेरो आफ्नो लगानी चाहिँ 1 लाख रुपियाँबाट मैले सुरु गरेको छु। धेरै पनि भएको छैन, 1-1.5 महिना भयो। कुखुरा छन् मेरो, भैँसी छ एउटा, भैँसी चाहिँ मेरो पहिले नै थियो, बुवाले नै किनिदिनु भएको, त्यसलाई मैले आफ्नो फर्ममा अहिले एड गरेको छु। अनि अहिले चाहिँ मैले 1 लाख रुपियाँ कुखुरा हालेको छु, हेरौँ अब कतिको साथ दिन्छ।
के छ अहिलेसम्मको अवस्था के छ फर्मको?
अहिले ठिकै छ निर्मलजी, अहिलेसम्म सन्तुष्ट छु।
सबै राम्रो सन्तोष। बिचमा अलिकति के कुराहरू मऱ्यो भन्ने कुरा पनि आइरहेको तपाईँ,
त्यो त नर्मली निर्मलजी, अब 100 हाल्दा 20 त मरिहाल्छ नि, अब मर्छ नि, टेन्सन लिएर पनि के काम है।
तर त्यो कुराबाट घाटा छैन।
अब त्यो त मेहनत गऱ्यो भने घाटा हुँदैन, केही कुरामा पनि घाटा छैन, मेहनत गर्नु हरेक कुरामा सफलता छ।
अनि यो
अब हजुरले टिकटकै कुरा गर्नुभयो, टिकटकमा एउटा प्लेटफर्म छ कि निर्मलजी, जस्तो डान्सर हुनुहुन्छ, गुड डान्सर हुनुहुन्छ भने उहाँले डान्सको विधामा अगाडि बढ्नु भने एक न एक दिन सफल पुग्नुहुन्छ।
सफल हुनुहुन्छ, अवश्य हुनुहुन्छ। एक्टिङ गर्न जान्नुहुन्छ, एक्टर हुन सक्नुहुन्छ होइन। अब म जस्तोको त कुरै नभन्नु, अब मेरो त अब त्यो कुनै भाइरल हुनलाई, कुनै स्टार हुनलाई मैले खोलेकै होइन है, तर पनि खुसी छु, फलो गर्नुभएको छ धेरैले। अब हो त्यस्तै टिकटक बनाउनुहुन्छ भने पनि एउटा विधालाई लिएर गर्नुहोस्, अवश्य भाइरल हुन्छ। नेपालमा भएको पनि हुनुहुन्छ।
तपाईँले कहिले चाहिँ मुखमा सेतो पाउडर घसेर टिकटक बनाउने, कहिले चाहिँ त्यो कुइने पानी नगरपालिकाको बिचमा चहरमा उडेको टिकटक बनाउने विधा लिएर तपाईँले पनि त यो कृषि व्यवसायलाई लिएर युवाहरूलाई भोलि प्रोत्साहन हुने एउटा टिकटक, यो आज तपाईँलाई 12,000, 15,000, 20,000, 50,000, 1 लाख, 2 लाख मान्छेले फलो गरिरहँदा त्यति मान्छेले तपाईँबाट के सिक्ने भन्ने कुरा लाग्दैन दिपकजी? कहिले टिकटकमा उड्ने र गुड्ने मात्रै भन्दा कृषि सम्बन्धी तपाईँले टिकटक बनाउनु के हुन्छ?
तपाईँले एकदम ठिक हो निर्मलजी, मैले एउटा भिडियो सुट पनि गरिसकेको छु कृषि सम्बन्धी है। अझ मेरो भिडियो म्याक्सिमम् कमेडी नै हुन्छ, हेर्नु म एक्टिङ गर्न त्यति नजान्ने मान्छे, जसरी हुन्छ कमेडी गर्न खोज्छु, क्वालिटी
तपाईँले मजाक मजाकमा टिकटक खोल्नुभयो, आफूले जान्नुहुन्थेन, कसैले खुलाइदियो, बनाउनु भयो, आफ्नो आत्मसम्मानको लागि, आफ्नो आत्मसन्तुष्टि, कुनै बेलाको एउटा चाहिँ जुन प्यासन थियो म कलाकारितामा गर्छु भन्ने, त्यो प्यासनले गर्दा तपाईँले टिकटक आइडी खोल्नुभयो भन्नुभयो। अब आज तपाईँको पछाडि लाएर तपाईँलाई फलो गर्ने फलोवरलाई केही दिनुपर्छ भन्ने लाग्दैन कि सधैँभरि यस्तै गरिरहने?
अवश्य होइन अवश्य उहाँहरू जतिले पनि मलाई फलो गर्नुभएको छ, जतिले पनि मेरो भिडियोमा लाइक गर्नुभएको छ, उहाँलाई त एकदमै धन्यवाद दिन चाहन्छु निर्मलजी। हो म एउटा रहरै रहरमा आएँ है, केही नसिकेर आएँ, तर आज आएर लागेको छ 12,000ले त मलाई फलो गर्नुभएको छ नि, केही न केही त देख्नुभएको होला नि है। त्यही भएर उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। मबाट क्वालिटी नहोला होइन, तर पनि म हजुरहरूको लागि कमेडी भिडियोहरू पोस्ट गर्नेछु।
तपाईँको विषयमा मैले कुरा गर्नुपर्दा तपाईँले उडेका र गुडेका भिडियो हाल्नुभन्दा कृषि सम्बन्धी भिडियो हालिदिनु भयो भने त दुईजना मान्छेले केही सिक्ने मौका पाउँछ नि।
बिचमा यस्तो थियो निर्मल, बिचमा लकडाउन थियो है। लकडाउनमा कृषि मैले अब मेरो बाहिरबाट आउने कुखुरा मगाउनु पनि पाएको थिएन, भर्खर हालेको छु नि मैले हजुरलाई भने। अनि मैले एउटा भिडियो सुट गरिसकेको छु मेरो कृषि सम्बन्धी, केही दिनमा पोस्ट पनि हुन्छ।
अबदेखि तपाईँको टिकटकमा कृषि सम्बन्धी भिडियो पनि हेर्न पाइन्छ।
अब सबै भन्नाले पनि अब कृषि सम्बन्धी भिडियो पनि आउँछन् मेरो।
आउँछ, त्यो मध्ये के त्यो आफ्नो इन्टरटेनमेन्ट कुराहरू भयो, कृषि सम्बन्धी नै आउँछ, केही सिक्न पाउँछ।
अवश्य
अब दिपकजी, अब यो कृषिलाई नै अहिले किन कृषकहरू एकदमै मारमा, यो कोरोनाको महामारीले यो विश्व नै आतङ्कित भइरहेको बेलामा असारे बाली लाउने, हिउँदे बाली भित्राउने जुन बेलामा अहिले कृषकहरू मारमा छन्, मोल छैन, बिउ बिजन छैन, हरेक कुराबाट कृषकहरू मारमा छन्। तपाईँ पनि स्वयं एउटा कृषक हो जसले एउटा कृषि व्यवसाय अँगालेर बस्नुभएको छ, चाहे भैँसी पाल्नुहोस् या कुखुरा पाल्नुहोस् होइन, अथवा अरू बोयर बाख्रा पाल्नुहोस्, केही न केही तरिकाले तपाईँ कृषिमा जोडिनु भएको छ होइन। तपाईँ आफै कृषक बनिरहँदाखेरि हिजो सुन्ने कुरा आज आफूले भएको कुरामा कृषकको जुन हामीले कुराहरू सुन्थ्यौँ त्यो कुरा सुन्ने कुरा र भोग्ने कुरामा अन्तर के रहेछ?
यस्तो छ निर्मलजी, हामी कृषक त धेरै हुन्छौँ है, तर नितान्त कृषक को छ भनेर पनि चिन्नुपर्छ है, चिन्नुपर्छ, चिनिनुपर्छ। अनि अर्को कुरो यो तपाईँले नेपाल सरकारबाट अथवा कुनै निकायबाट पाउने सेवा सुविधाको कुरा गर्नुहुन्छ भने त्यो बारेमा के छ भने प्रत्येक वडाहरूलाई खबर हुन्छ, वडा कार्यालयले पनि त्यहाँ खबर गर्नु पर्यो। अनि उहाँहरू पनि जागरुक हुनु पर्यो कि, जागरुक नभइकन कसैले घर घर ल्याएर दिने पनि होइन, एकजुट हुनु पर्यो, कृषकको एउटा समूह हुनु पर्यो, सहकारी हुनु पर्यो।
एकजुट हुनु पर्यो,
जस्तो 5-6 जना कृषकहरू मिलेर एउटा सहकारी खोल्न सक्नुहुन्छ, जस्तै माछा पाल्ने 5-6 जना हुनुहुन्छ भने एउटा माछा उत्पादन सहकारी खोल्न सक्नुहुन्छ, त्यस्तै सहकारीहरू बनाउन सकिन्छ होइन, त्यो समूह बनाउन सकिन्छ।
समूह बनाउन सकिन्छ।
अनि त्यसले गएर एउटा वडा कार्यालय अथवा नगरपालिकामा समन्वय गऱ्यो भने अवश्य सरकारले हेरिरहेको छ निर्मल चाहिँ। अहिलेको परिप्रेक्ष्यमा चाहिँ सरकारले एकदम म्याक्सिमम् कृषिलाई नै लगानी गरिरहेको छ।
कृषकहरू दिन प्रतिदिन मारमा छन्, बिउ बिजन छैन। दिपकजी, बिउ बिजन तपाईँले कुखुरा पाल्नुभयो, तपाईँले कुखुरालाई चारो पाउनुभयो भन्दैमा कृषकहरू समस्यामा छैनन् भन्न मिल्दैन। आज हरेक कृषक समस्यामा छन्, हरेक कृषक मारमा छन्, विडम्बना छ, वर्षौँदेखि विडम्बना छ। अनि तपाईँ भन्नुहुन्छ सरकारले हेरिरहेछ,
होइन, सरकारले चाहिँ लगानी गरे हो है। अब त्यो लगानी कहाँ कसरी भयो भने एउटा निरीक्षण गर्ने एउटा निकाय पनि गठन हुनु पर्यो, पहिलो कुरो। दोस्रो कुरो, कृषक पनि सरकारले के कुरामा लगानी गरेको छ, कसरी हामीले त्यो पाउन सक्छौँ भनेर जागरुक चाहिँ हुनैपर्छ। अब घरमा बसेर
सरकारले सही कृषक चिन्न सकेन।
त्योभन्दा पनि सरकारले एउटा अनुगमन निकाय चाहिँ गठन गर्नु पर्यो, सही ठाउँमा प्रयोग भयो कि भएन हेर्नु पर्यो। र कृषकले पनि सरकारले हामीलाई के हेरिरहेछ त, हामी कुन निकायबाट त्यहाँ गयौँ भने त्यो चिज पाउँछौँ भनेर जागरुक चाहिँ हुनुपर्छ। अब घरमा बसेर त हुँदैन।
ठिक छ, आज यो कार्यक्रममा अलिकति अहिलेको युवाहरूलाई भनिदिनुहोस् न त, यो प्रोसेस के रहेछ कृषि फर्म तपाईँले सञ्चालन गर्दाखेरि? जस्तो हजुरले अनुदानमा त म छैन भन्नुभयो होइन, तर आफै लगानी गर्दा पनि होइन, अब कसरी गर्दाखेरि, कुन व्यवसाय गर्दाखेरि, के तपाईँको आफ्नै व्यवसाय कतिजना कुखुरा पालन र भैँसी पालनमा इन्ट्रेस्टेड हुनु होला, यही विषयमा अलिकति केही भनिदिनुहोस् न त।
अब यस्तो छ निर्मलजी, अब म पनि भर्खर सुरुवाती हो है, यो बारेमा धेरै ज्ञान त मलाई पनि छैन, होइन बुझ्न नबुझिकन त
केही पनि नबुझेर फर्म खोल्नुभयो, तपाईँले जे बुझ्नुभयो त्यही बुझाइदिनुहोस् न।
यस्तो छ निर्मलजी, अब मैले चाहिँ लोकल कुखुरा हो मैले हालेको है। यसमा के छ भने चल्ला उत्पादन मैले नेपालबाट लिएर आएको, नेपालमा चल्ला लिएर आउने हो। मैले चाहिँ 4 हप्ताको चल्ला लिएर आएको छु।
अनि 3 महिना चाहिँ हामीले उसलाई पाल्ने हो। 3 महिनामा उसलाई बेच्न लायक 2 किलो 2.5 किलो हुन्छ, त्यसपछि बेच्ने हो होइन। अब ऊ लोकल कुखुरालाई चाहिँ उसले चाहिँ अब म जहाँबाट ल्याउँछु उसले सबै भ्याक्सिनेसन गरेर पठाएको हुन्छ। मैले चाहिँ हेर्ने भनेको यहाँ नर्मल्ली कुखुरालाई दाना पानी र उसलाई भित्र हेर्ने मान्छे कतिको हेरिरहेछ, कुन टाइममा दाना पानी दिइरहेछ र मेरो खोर कस्तो छ, खोर कतिखेर पाल खोल्ने, कतिखेर लगाउने। अनि अर्को कुरा डक्टर चाहिँ एकजना हुनुपर्छ हामीसँग त्यस्तो कुखुरा पाल्नलाई, भैँसी पाल्नलाई, जस हप्तामा एकचोटि आएर उसले फलोअप गरिदियोस्। अनि कृषिको कुरा गर्नुहुन्छ भने हरेक कुरामा फाइदा छ निर्मलजी। तपाईँ तरकारी लगाउनुहोस्, तरकारी बिक्दैन भन्ने छैन, भैँसी पाल्नुहोस् दुध बिक्दैन भन्ने छैन।
हजारौँ मान्छेले दुध पोखिराख्यो नि, तपाईँले पोख्नुभयो कि भएन?
म चाहिँ दुध पोख्नेमा चाहिँ परेन निर्मलजी।
दुध बिक्री भएन, दुध पोखेर।
अब त्यो पोख्नेमा पनि म गलत मान्छु हेर्नु निर्मलजी है। दुध पोखेर के पाउनु भयो त उहाँहरूले? ल ठिक छ, म पनि एउटा कृषक, त्यो ठाउँमा म भएको भए पनि सायद मलाई पनि एउटा के हुन्थ्यो होला मनमा, मैले पनि किन मैले गर्दा गर्दा मलाई भएन भने त हुन्थ्यो होला। तर एक प्रकारले सोच्नुहोस् न निर्मलजी, 10 रुपियाँमा हामीले दुध बेच्थ्यौँ, 9 रुपियाँ बनाइदियो, 1 रुपियाँ घट्या हो। त्यो पोखेर 10 रुपियाँ आउँछ र? आउँदैन नि। बरु त्यो कुनै गरिब दुखी खान नपाएकोलाई दिएको भए खान्थ्यो होला नि त। पोख्नु चाहिँ मैले गलत मान्छु निर्मलजी।
हजुर, दुध पोख्ने कुरामा सहमत हुनुहुन्न।
होइन, न्याय माग्नुपर्छ निर्मलजी, न्याय माग्नुपर्छ।
उहाँहरूलाई मार्थ्यो होला नि त
न्याय माग्नु धेरै तरिकाहरू छन्, तर दुध पोखेर बाटोमा दुध खाना के न्याय हुन्छ ल भन्नु? के तरकारी फालेर केही फाइदा छ?
तरकारी फालेर।
बरु एउटा दुखी गरिबलाई दिनुहोस् न, उसको एक छाक त टर्छ नि। त्यो फाल्ने काम चाहिँ गलत मान्छु म।
भनेपछि कृषि व्यवसाय गर्नको लागि त्यति ठुलो समस्या छैन।
समस्या भन्दा पनि तपाईँको चाहनेमा, अहिले तपाईँ कृषि गर्न चाहनुहुन्छ भने सानो सानोबाट सुरुवात गर्नु। एकै ठुलोमा हात हाल्यो भने तपाईँ खानामा बिचमा हात त पोलिहाल्छ नि है, होइन? ठुलोबाट नगर्नुहोस्, सानोबाट सुरुवात गर्नुहोस्, बिस्तारै बढ्दै जानुहोस्। अनुदान सनुदानकोतिर हेर्नुभयो भने त तपाईँले कहिले कृषि गर्न सक्नुहुन्न है। आफ्नो मेहनत गर्नुहोस्, आफ्नो लगानी गर्नुहोस्, सानोबाट सुरु गर्नुहोस्, अवश्य माथि पुगिन्छ निर्मलजी, अवश्य सक्सेस भइन्छ।
टिकटकमा म तपाईँको परिवारहरूलाई एकदमै देखिरहेको हुन्छु दिपकजी, मम्मीलाई, आफ्नो घरको फ्यामिलीहरूलाई होइन, अनि एकदमै सपोर्ट होइन घरबाट तपाईँलाई हरेक कुरामा।
हजुर हजुर, ठिकै छ निर्मलजी, सपोर्ट नै गर्नुहुन्छ।
अनि हजुरको बुवा फेरि अब यो जुन यो वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 7 मा हुनुहुन्छ अहिले, एकदमै सम्माननीय व्यक्तित्व, सबै मान्छेले उहाँलाई चाहिँ हेर्ने नजर फरक छ। आदरणीय गोपीलाल ढकालज्यू हजुरको बुवाको नाम होइन त? मैले सबैसँग तपाईँको टिकटक देखेँ, बुवासँग टिकटक देखिनँ।
होइन, मैले बुवासँग यस्तो छ, अब बुवा चाहिँ यो कलाकारिता क्षेत्रमा त्यति फिल्म पनि त्यति नहेर्ने, टिभी पनि त्यति रुचाउनुहुन्न बुवाले। अनि बुवासँग अलि डर लाग्यो भनौँ या अड लाग्यो भनौँ, अलि अप्ठ्यारो फिल भएर हो। तर मैले बुवाको फोटो हालेर टिकटक बनाएको छु निर्मलजी, हेर्न सक्नुहुन्छ तपाईँहरूले। र बुवासँग चाहिँ अलि डरै लाग्यो भनौँ न अहिलेलाई
फ्यामिलीबाट सबैको सपोर्ट छ,
छ म्याक्सिमम् मम्मी।
जागिर पनि खाइरहनु भएको छ, कृषि व्यवसाय पनि गरिरहनु भएको छ, यति खुसी पनि हुनुहुन्छ, सबै कुराले सम्पन्न पूर्ण हुनुहुन्छ हजुर।
ठिकै छु निर्मलजी, अहिलेसम्म खुसी नै छु।
कतिजना परिवार हजुरको घरमा?
मेरो चाहिँ बुवा मम्मी, मेरो दुई भाइ, म, मेरो भाइ, दुईवटा भाइ, अनि मेरो दुईवटा बुहारी, श्रीमती, दुईवटा छोराछोरी छन्।
अनि ठुलो परिवार रहेछ त, जम्मै रहेछ।
जम्मो भनौँ न। हजुर हजुर,
खुसी हुनुहुन्छ सबै, यस्तै खुसी, सबै जत्तिकै खुसी सबै हुनुहुन्छ।
खुसी नै हुनुहुन्छ, सबै खुसी नै हुनुहुन्छ।
घरका अन्य सदस्यहरू के के गर्नुहुन्छ?
मेरो माइलो भाइ चाहिँ अमिन हुनुहुन्छ, दैलेखमा हुनुहुन्छ अहिले, दैलेख नापी कार्यालयमा।
नाम सन्दीप।
सन्दीप ढकाल, हजुर, उहाँ चाहिँ नापी कार्यालय दैलेखमा हुनुहुन्छ।
हजुर,
मेरो कान्छो भाइ चाहिँ नारायण ढकाल, अहिले एमबिएम भ्याएर बस्नुभएको छ। अब मेरो श्रीमती चाहिँ पसल गर्नुहुन्छ। माइली बुहारी मन्टेश्वरी चाहिँ किड्स ल्यान्ड मन्टेश्वरी भन्ने हाम्रो छ, त्यो चलाउनुहुन्छ। कान्छी बुहारी चाहिँ उति काठमाडौँमै पढाउनुहुन्छ।
यति सम्पन्न मान्छे अनि भैँसी पाल्न, कुखुरा पाल्न होइन, काम गर्न भनेपछि हजुरलाई यो जाँगर, यो उत्साह कसरी आयो दिपकजी? अहिले तपाईँको कुरा सुन्दै जाँदा फेरि त्यही कुरा जोड्न मन लाग्यो मलाई।
होइन निर्मलजी, म सानैदेखि कृषिमा रुचाउने मान्छे। तपाईँले मेरो छतमा गएर पनि हेर्न सक्नुहुन्छ, म छतमा पनि तरकारी फलाएको छु गमलामा है। सानो रुचाउने मान्छे, अनि एक्स्ट्रा टाइममा चाहिँ गर्छु केही भनेर चाहिँ लागेको। अहिले त्यही हो, बिहान बेलुका टाइम दिएर म गरिरहेको छु।
अब जाँदा जाँदै दिपकजी, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। यो कार्यक्रमको एकदमै कमन प्रश्न, जीवनको सबैभन्दा सुखको क्षण,
सुखको क्षण अब धेरै छ निर्मलजी है।
एउटा विशेष सुख, यो त्यो दिन जति हजुर कहिले पनि सुखी हुनु भएन।
होइन, म सबभन्दा खुसीको क्षण त मेरो छोरी जन्मिँदा, मेरो जेठो छोरी जन्मिँदाखेरि खुसी थिएँ सबैभन्दा।
सबैभन्दा दुःखको क्षण जुन अहिले पनि सम्झ्यो भने आँखाबाट आँसु बग्न खोज्छ,
दुःखको क्षण त अब त्यस्तो क्षण अब भनि नहालौँ निर्मलजी, अलि भनि नहालौँ, छन् एक दुईवटा छन्, भनि नहालौँ।
भनिदिनुहोस् न।
नाइ नाइ ठिकै छ, नभनौँ अहिले।
ठिक छ, त्यसलाई नभन्नुहोस्, अरू कुनै दुःखको क्षणलाई भन्नुहोस् नि त, त्यही त्योभन्दा अलिक कम भन्नुहोस्।
दुःख अब दुःखको क्षण धेरै पनि छैनन्, छनलाई छन् है निर्मलजी। अलिक
जीवनमा दुःख सुख जीवनको दुईवटा पार्ट हो नि, जसको जीवनमा पनि हुन्छ, तपाईँकोमा पनि होला होइन।
छ।
तर ठिक छ, दुःखको चाहिँ भन्न चाहनुहुन्न, म कर गर्दिनँ, त्यो हजुरको इच्छाको कुरो हो दिपकजी। ठिक छ, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। आएर हामीलाई यति समय दिएर, साथ दिएर कृषिका विषयमा यति अन्तरङ्ग कुराकानी हामीसँग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद निर्मलजी, तपाईँलाई पनि, तपाईँको युट्युब च्यानललाई पनि धेरै धेरै धन्यवाद। साथै दर्शक पनि सबैलाई धन्यवाद र मेरो जति पनि टिकटकमा फलोवर्स हुन्छ उहाँहरूलाई त झन् धेरै धेरै धन्यवाद।
दर्शकबिनहरू, यतिखेर हामीसँग हुनुहुन्थ्यो डिएस कृषि फर्मका सञ्चालक तथा वीरेन्द्रनगर नगरपालिकाका प्राविधिक दिपक ढकाल। यस्तै विशेष व्यक्तिसँग विशेष समयमा विशेष कुराकानी गर्न Shrinath online television, Kumal movie house र सञ्चार क्लबको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हवस् त, आजलाई कार्यक्रम यति नै। तपाईँहरूको बाँकी पल शुभ रहोस्।